हेलो एभ्रिवान, आज हामी फाउन्डेसन इन्जिनियरिङको unit 2 earth pressure theories and एप्लिकेसनबाट चाहिँ इक्जाममा सोधेको प्रोब्लमहरू सोल्भ गर्न गइरहेका छौँ र आज हामी पार्ट 3 मा छौँ, पार्ट 1 र पार्ट 2। पार्ट 1 मा चाहिँ हामीले सबै न्युमेरिकलमा चाहिने फर्मुलाहरू हेरेको थियौँ र पार्ट 2 मा हामीले न्यू सिलेबस अनुसार सोधेको एउटा प्रोब्लम सोल्भ गरिसकेको छौँ भने आज पनि हामी न्युमेरिकल सोल्भ गर्दैछौँ है। अब यो फर्मुलाहरू चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ हैन। मैले पार्ट 1 मा चाहिँ सबै फर्मुलाहरू भनिदिइसकेको छु। अब यो फर्मुलाहरू तपाईँले स्क्रिनसट गरेर आफ्नो साइडमा राखेर है, लेखेर है, स्क्रिनसट गरेर मात्र हुँदैन, लेखेर यो फर्मुला चाहिँ याद गर्नु पर्यो। अब यही फर्मुलाहरू चाहिँ युज गरेर चाहिँ हामीले न्युमेरिकल सोल्भ गर्दैछौँ है त। ल, आजको हाम्रो प्रोब्लम छ 2025 को फलमा सोधेको प्रोब्लम हो है। यस्तै यस्तै प्रोब्लमहरू हामी सोल्भ गर्छौँ। यति प्रोब्लमहरू तपाईँले सोल्भ गर्न जान्नुभयो भने इक्जाममा सोध्ने पनि यस्तै टाइपको प्रोब्लमहरू सोध्छ क्या है। अर्कै टाइपको त्यो देख्दै नदेखेको सोध्दैन हैन। बेसिक कन्सेप्ट चाहिँ थाहा हुनु पर्यो। यस्तै टाइपको प्रोब्लमहरू सोध्छ। यदि तपाईँहरूलाई फाउन्डेसनको चाहिँ कम्प्लिट नोट चाहिन्छ भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ। नम्बर चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु है। विथ मिनिमम प्राइसमा तपाईँले त्यो पाउन सक्नुहुन्छ। ल, क्वेसन हेरौँ। A vertical back retaining wall retains the cohesive soil with horizontal backfill of 10 meter. The cohesive strength of the soil is यति and the unit weight is यति। Find the depth of tensile crack for the soil and the maximum height of unsupported cut. Depth of tensile crack भनेको जुन पोइन्टमा तपाईँको प्रेसर हुँदैन, प्रेसर जेरो भएको पोइन्ट कति हो र हाइट अफ अनसपोर्टेड कट भनेको त्यसकै डबल गरिदिन्छौँ क्या फर्मुला है। Also find the total active thrust neglecting the tension zone है त। ल, यति भनेको छ। अब कहिलेकाहीँ नेग्लेक्टिङ the negative portion पनि भनिदिन सक्छ है। हेरौँ त अब के के दिएको छ भने हाइट अफ वाल दियो एच, कोहेजन सीको भ्यालु दिएको छ, अनड्रेन्ड कोहेजन भन्न सक्छ, कहिलेकाहीँ कोहेसिभ स्ट्रेङ्थ मात्र पनि भन्न सक्छ है। अनि युनिट वेट कहिलेकाहीँ तपाईँलाई सायद दिँदैन होला, क्युयुको भ्यालु दियो भने चाहिँ सीको भ्यालु निकाल्दाखेरि क्युयु डिभाइड बाई 2 पनि गर्न सक्छौँ है। यदि त्यो दियो भने चाहिँ अनकन्फाइन्ड कम्प्रेसिभ स्ट्रेङ्थ दियो भने, नत्र जेनरली कोहेजनको भ्यालु नै दिएको हुन्छ। अनि angle of internal friction 0, किनभने तपाईँलाई सोइल हेर्नु त कहिलेकाहीँ कोहेसिभ सोइल भन्छ हैन, कहिलेकाहीँ स्यान्डी सोइल भन्छ। यो दुईटामा के फरक छ भने कोहेसिभ सोइल भयो भने जहिले पनि फाइ जेरो गरिदिने, स्यान्डी सोइल भन्यो भने जहिले पनि सी जेरो हुन्छ है। ल, अब coefficient of active earth pressure निकाल्नु पर्यो। Coefficient of active earth pressure निकाल्दाखेरि हाम्रो यहाँ एक्टिभ थ्रस्ट निकाल भनेको छ, त्यही भएर एक्टिभ अर्थ प्रेसर निकाल्दैछौँ। फर्मुला हाम्रो यही हो हैन। अब फाइको भ्यालु 0 भयो भने यसको भ्यालु 1 हुन्छ। अब फर्स्टमा के भन्यो, डेप्थ अफ टेन्साइल क्र्याक भन्यो। अब डेप्थ अफ टेन्साइल क्र्याक निकाल्दाखेरि एउटा फर्मुला चाहिँ तपाईँले याद गर्नु पर्यो। मैले यो फर्मुला देखाएँ तपाईँलाई, यहाँनिर हेर्नु है त, यही फर्मुला युज हुने हो हैन। अब डेप्थ अफ टेन्साइल यो फर्मुलामा जुन यो जेड छ नि, यो जेडको भ्यालु हामी क्यालकुलेट गर्छौँ। त्यो डेप्थ अफ टेन्साइल क्र्याक हुन्छ जब यो पिएको भ्यालु 0 हुन्छ। अहिले पिएको भ्यालु 0 राख्नुहोस् त, पिएको भ्यालु 0 राख्दाखेरि जुन फर्मुला बन्छ नि, हो त्यो फर्मुला भनेको यही हो कि यही फर्मुला बन्छ, यहीँबाट आएको, अरू कहीँबाट पनि होइन, छुट्टै याद गर्नु पर्दैन क्या त्यसको लागि। मैले यहीँ भनिदिएको छु हेर्नु त, when PA is equal to 0 depth of tensile crack भनेको त्यस्तो पोइन्ट हो, यहीँनिर फर्मुला बनाउँदा फिगर बनाउँदाखेरि देखिन्छ, हो यही हो कि डेप्थ अफ टेन्साइल क्र्याक भनेको। यो पोइन्टमा कति प्रेसर 0 हुन्छ नि त। अब यो पिएलाई 0 गऱ्यो भने यहाँबाट सीको जेडको भ्यालु आउँछ, जुन फर्मुला बन्छ त्यो फर्मुला भनेको के हो भन्दाखेरिमा डेप्थ अफ टेन्साइल क्र्याकको फर्मुला हो। अब यो फर्मुला डाइरेक्ट युज गर्न पायौँ नि त हामीले होइन, डाइरेक्ट लेखिदिएँ। अब यसमा चाहिने रिक्वायर्ड भ्यालु सबै दिएको छ, राखिदिनुहोस्। 3.33 मिटर आयो। यो 3.33 मिटरमा चाहिँ तपाईँको के हुन्छ, प्रेसर 0 हुन्छ है। अनि अर्को क्वेसनले के भन्यो, maximum height of unsupported cut, यो भनेको यसकै डबल हो, अरू केही पनि होइन है, यसलाई डबल गरिदिनुहोस्, यति आउँछ। अर्को क्वेसनले के सोध्यो भने टोटल एक्टिभ थ्रस्ट निकाल्ने। यहाँसम्म निकाल्न त केही पनि गाह्रो छैन है। अब हेर्नु त यो फिगर सुरुमै बनाउँदा पनि हुन्छ होइन, यो रिटेनिङ वाल हो दिएको क्वेसनले। त्यसपछि अब यहाँनिर के गर्न सक्नुभयो, रिटेनिङ वाल यसमा कोहेसिभ सोइल दिएको छ, कोहेसिभ सोइलमा सुरुमा यसको भ्यालु निकाल्नु भयो भने नेगेटिभ आउँछ क्या। अब ठ्याक्क हामीलाई यसको भ्यालु चाहिएन है, निकाले पनि हुन्छ। यसको भ्यालु कसरी निकाल्नुहुन्छ, फर्मुला त त्यही हो जुन मैले सुरुमा तपाईँलाई फर्मुला देखाएँ नि, यसमा होइन, यसमा यो फर्मुला यही हो। पिएको भ्यालु निकाल्नु पऱ्यो भने जेडको भ्यालु कति त त्यो पोइन्टमा सुरुमै सर्फेसमा जेडको भ्यालु 0 भनेपछि यसको भ्यालु 0 राखिदिनु भयो भने 2 इन्टु सी, सीको भ्यालु दिएको छ, केको भ्यालु 1, 2 इन्टु सी, सी भनेको कति 30 भनेपछि यसको भ्यालु -60 आउँछ यदि क्यालकुलेट गर्नुभयो भने है यसको भ्यालु। अब त्यसपछि अब भइहाल्यो, यो निकाल भनेको छैन। अब सिधै हामी एक्टिभ थ्रस्टमा जाउँ। यो एक्टिभ थ्रस्टमा पनि बिफोर र आफ्टर भनेर दुईवटा वर्ड युज गऱ्यो भने हामीले यसलाई पनि कन्सिडर गर्नु पर्थ्यो होइन, बिफोरको ठाउँमा। अब यसमा क्वेसनले के भन्यो, नेग्लेक्टिङ the tension Zone भन्यो होइन। यो टेन्सन जोन भनेको माथिको यो जोनलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा अब नेग्लेक्ट गर्छौँ। त्यही भएर यो आफ्टर टेन्साइल क्र्याक मात्र हो क्या, यति यो टेन्साइल क्र्याक भइसक्यो नि यहाँ यो पोइन्टमा, अब यहाँभन्दा पछाडिको आफ्टर है, यति मात्र हामी क्यालकुलेट गर्छौँ टोटल एक्टिभ थ्रस्ट निकाल्दाखेरि। अब यसको लागि यो भ्यालु भनेको के हो त, यति यो निकाल्नुपर्छ। यो बेस भनेको चाहिँ के गामा एच हो क्या है, यो के गामा एच। अब के गामा एच यति भइसकेपछि हामीले माथिको भ्यालु हेर्नु परेन होइन फर्मुलामा। त्यसपछि के छ, के गामा एच यसमै छ नि, हाम्रो फर्मुलै छ होइन, के गामा एच। अब यो जेड भनेको अब यो पोइन्टमा गइसकेपछि त यो एचसँग बराबर हुन्छ नि त जेड। त्यसपछि minus two C minus two C dash root over K, यही हो फर्मुला होइन। हो, यसले जे दिन्छ नि यो भ्यालु भनेको यसले यो बेस दिन्छ क्या है, यो प्रेसरले यो बेस दिन्छ। अब यो बेस दिइसकेपछि हामीलाई चाहिएको के हो त, टोटल एक्टिभ थ्रस्ट। त्यो टोटल एक्टिभ थ्रस्ट चाहिँ हामी पर युनिट लेन्थमा निकाल्छौँ, त्यो भनेको यसकै एरियाले दिन्छ क्या है। पहिला यो क्यालकुलेट गर्ने, यो क्यालकुलेट गरिसकेपछि होइन म एकैचोटि क्यालकुलेट गर्छु भन्न पनि पाउनुभयो होइन। यो क्यालकुलेट गरिसकेपछि 1/2 base into height, height भनेको यही हो, जेडसी घटाइदिने आइहाल्यो है। पहिला यो क्यालकुलेट गरौँ। यो भनेको चाहिँ प्रेसर हो नि त, pressure at a depth of 10 meter अन्त pressure at a depth of 10 meter पहिला प्रेसर निकाल्छौँ। त्यो फर्मुला त्यही हो, फर्मुला त यो युज गर्नु पऱ्यो होइन। यदि यो स्यान्डी सोइल थियो भने पछाडिको यो सीको भ्यालु हुन्थेन त्यतिखेर होइन, के अरे स्यान्डी सोइलमा सीको भ्यालु हुन्थेन अनि यति मात्र हुन्थ्यो। अब स्यान्डी सोइलमा चाहिँ यो पनि हुन्छ। यदि स्यान्डी सोइल थियो भने चाहिँ यो पनि आउँदैन थियो क्या, यो भ्यालु हुँदै हुँदैन थियो है, किनभने सीको भ्यालु हुँदैन थियो अनि नेगेटिभ भन्ने आउँदै आउँदैन थियो, स्यान्डी सोइलमा नेगेटिभ जोन हुँदैन थियो होइन। ल अब कोहेसिभ सोइल भएको कारणले गर्दाखेरि यो फर्मुला युज गर्नु पऱ्यो। यो फर्मुला जुन लेखाएको छ यो फर्मुला पनि फर कोहेसिभ सोइल नै भनेर लेखाएको छ, यो पनि ध्यान दिनु होला है, यहाँनिर भनेको छ नि त होइन। ल यो फर्मुलाबाट तपाईँले क्यालकुलेट गर्नुभयो भने पिएको भ्यालु आयो। यो पिए भनेको यसले यो दिन्छ क्या है। अब 1/2 बी भनेको यही हो होइन, पिएको भ्यालु बी इन्टु एच भनेको यहाँदेखि यहाँसम्म गऱ्यो भने तपाईँको के आयो, टोटल एक्टिभ थ्रस्ट आइहाल्यो। Area below tensile crack 1/2 base अहिले भर्खर क्यालकुलेट गरेको 120 आयो, 120 होइन, 120 इन्टु एच, एच भनेको 10बाट माथिको टेन्साइल क्र्याकको डेप्थ चाहिँ घटाइदियो भने आइहाल्यो। ल यति नै हो है, यति हो, गाह्रो छैन। अब अर्को एउटा न्युमेरिकल गरौँ, यति भइसकेपछि लगभग तपाईँलाई आइडिया पनि आइहाल्छ क्या। अर्को न्युमेरिकल हेरौँ है त। A retaining wall is 7 meter high with its back face smooth and vertical है। यो भनेको चाहिँ तपाईँको के हो भने ऱ्याङ्काइन थ्योरीको एजम्सनमै के भनेको छौँ भन्दाखेरिमा ब्याक फेस चाहिँ स्मुथ र भर्टिकल हुन्छ भनेर भनेको छ। अब यसमा कतै पनि यसले ऱ्यान्काइन थ्योरी फेरि भनेकै छ, यदि भनेन भने पनि हामीले ऱ्यान्काइन युज गर्नुपर्छ भन्ने बुझ्नु पऱ्यो है। It refers sand, यहाँनिर ध्यान दिनु पऱ्यो, sand with its surface horizontal, माथिको सर्फेस होरिजेन्टल छ, इन्क्लाइन भन्यो भने फेरि इन्क्लाइनको डाटा दिनुपर्छ। Using Rankine theory determine active earth pressure, active earth pressure निकाल अरे at the base when the backfill is dry, एउटा कन्डिसन, स्याचुरेटेड अर्को कन्डिसन, सबमर्ज्ड अर्को condition, at the surface with water table at the surface, सर्फेसमै water table रहेछ। अनि अर्को के दियो, गामाको भ्यालु दियो, गामा स्याचुरेटेडको भ्यालु दियो, फाइको भ्यालु दियो, यति दिएको छ। यो चाहिँ तपाईँहरूलाई सोधेकै छ, 21कै फलमा सोधेको छ, फेरि पनि न्यू सिलेबसमा सोध्दैन भन्न मिल्दैन है, सोध्न सक्छ। मैले यसमा नोटमा लेखेँ भर्टिकल र स्मुथ भन्ने बित्तिकै चाहिँ तपाईँले ऱ्यान्काइन थ्योरी भन्ने बुझ्नुपर्छ भनेर लेखेँ। यो चाहिँ क्वेसनले दिए अनुसारको हामीले एउटा रिटेनिङ वाल बनायौँ है। यसमा के के दिएको छ गिभन डाटा पहिला लेखौँ, त्यसपछि हामीलाई के निकाल भनेको त्यति बुझ्नु पऱ्यो क्या। पहिला के निकाल भनेको, प्रेसर निकाल भनेको होइन त। एक्टिभ अर्थ प्रेसर भनेको छ, फेरि बुझ्नु पऱ्यो। एक्टिभ अर्थ प्रेसरको लागि पहिला केएको भ्यालु चाहियो। अब यहाँनिर केएको भ्यालु निकाल्नको लागि फाइ त दिएको छ, सजिलै तरिकाले निकाल्न सक्छौँ है। पहिला कुन कुन चाहिन्छ हामीलाई त्यही भन्दैछु है। यो अरू दिएको कुरा लेख्न सक्नुहुन्छ। पहिला यो दिएको जुन सोइल छ त्यो स्यान्ड हो, त्यो पनि बुझ्नु पऱ्यो। केएको भ्यालु निकाल्ने फर्मुला त यही हो, यसमा फाइको भ्यालु दिएको छ, राख्नुहोस् होइन। यसमा पनि 30 राखौँ न। अब धेरै जसो 30 दिएको हुन्छ, यसको भ्यालु डाइरेक्ट 1/3 हुन्छ, क्यालकुलेटरमा हान्दा पनि यही आउँछ। जेनरली 30 दिएको छ भने क्यालकुलेटर राख्नुभन्दा त अलिकति चाँडो हुन्छ नि, डाइरेक्ट 1/3 लेखिदिइहाल्ने क्या, जेनरली यही हुन्छ नि त, अलिकति भन्यो भने टाइम बच्यो। अब यसपछि हाम्रो फर्मुला के हुन्छ भने पिए निकाल्ने फर्मुला के हो? केए गामा भी। यो गामा भी भनेको सिग्मा भी, सिग्मा भी यो भनेको गामा इन्टु एच हो। अनि फर्मुला यस पछाडि हामीले यहाँभन्दा अगाडि फर्मुला हेरेको थियौँ नि, यहाँभन्दा पछाडि त फर्मुला छ नि, फेरि यो पनि त छ नि होइन र, यो छ। तर यो किन पछाडि आएन भने यो सीको भ्यालु जेरो हुन्छ क्या, जब स्यान्ड दिन्छ, स्यान्ड दियो भने यो सीको भ्यालु जेरो हुन्छ, त्यही भएर यहाँभन्दा पछाडिको फर्मुला आएन है। ल राख्नुभयो भने पनि त सीको भ्यालु जेरो हुन्छ। यसमा चाहिने के हो? एउटा सिग्मा भी हो। यो सिग्मा भी भनेको गमा इन्टु एच हो होइन, अथवा जेड हो, एच भनेको पनि जेड भनेको पनि आखिरमा हाइटै हो है। ल अब हामीले निकाल्नु पर्यो सिग्मा भी निकालौँ। एउटा केस, पहिलो केस भनेको के हो भन्दाखेरिमा पहिला ड्राई भनेको छ। ड्राई भनिसकेपछि हामीले फर्मुला युज गर्नु पर्यो गामा ड्राईको फर्मुला जुन क्वेसनले दिएको छ। हेर्नु त गामा मात्र भनेको छ, यो ड्राई नै हो। राख्नुहोस्। कति हाइटमा निकाल्ने हो त हामीले? यही 7 मिटरमा निकाल्ने हो, 7 राखिदिनुहोस् होइन, 18 इन्टु 7 यति भयो। यही भ्यालु यहाँ लिएर राखिदिने त हो नि, यति भइहाल्यो, सक्यो। When backfill is saturated, saturated भनेपछि स्याचुरेटेड पनि दिएको छ नि होइन, स्याचुरेटेड भनेपछि स्याचुरेटेड युज गरौँ, सबै फर्मुला त त्यही हो होइन। यो गामा स्याट यो भनेको के हो त इन्टु जेड इन्टु कहाँ छौँ हामी, यहाँ हो नि त फर्मुला होइन, के भइहाल्यो। अनि यो गामा भी के अरे सिग्मा भी, सिग्मा भी भनेको गामा इन्टु जेड अथवा एच, गामा भनेको अहिले स्याचुरेटेड युज गर्नु पऱ्यो, जेड भनेको के हो त 7 नै हुने भयो, यो भनेको 1/3 भ्यालु राख्नुहोस्। ब्याकफिल is submerge, क्वेसनले सबमर्ज भनेको छ। सबमर्ज भनिसकेपछि के गर्छौँ त हामी? सबमर्ज भन्यो भने चाहिँ जुन स्याचुरेटेड छ स्याचुरेटेडबाट हामी वाटरको गामा घटाइदिन्छौँ अथवा वाटरको युनिट वेट घटाइदिन्छौँ है। सबमर्ज भनिसकेपछि यो सबमर्ज भनेको gamma sat minus gamma W हो है। अरू त सबै त्यही त हो नि होइन, जेड त्यही नै हो, के त्यही नै हो, जस्ट यो भ्यालु मात्र चेन्ज भइरहेको क्या है। यो एकदम सजिलो सोधेको रहेछ है, कहिलेकाहीँ यस्तो टाइपको पनि सोध्छ है। यति नै हो। एउटा अब लास्टमा एउटा टिपिकल टाइपको क्वेसन हेरौँ होइन, कहिलेकाहीँ यो आइडिया भयो भने यस्तो टाइपको क्वेसन सोध्यो भने गर्न सकिन्छ क्या है। ल हेरौँ त, a vertical bank was formed during the excavation of soil having फाइको value दियो, गमाको भ्यालु दियो। When excavation reaches to 5.5 meter, job 5.5 metre excavate गरिसक्यो त्यसपछि चाहिँ के भयो त ब्याङ्क फेल भयो क्या, पछाडिको जुन ब्याङ्क छ त्यो फेल भएछ क्या। What would be the value of cohesion, कोहेजनको value निकाल भन्यो। अब यो अलिकति टिपिकल टाइपको हो होइन। यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि यो जुन पोइन्ट 5.5 मिटरमा चाहिँ तपाईँको ब्याङ्क फेल भयो भन्नुको मतलब यो 5.5 के दिएको, केही न केही भ्यालु दिएको हो नि त, त्यो भनेको चाहिँ critical height of unsupported depth दिएको हो क्या है, त्यो भ्यालु दिएको हो। अनि त्यो भ्यालु दियो भने चाहिँ त्यसको फर्मुला त हामीसँग थाहा छ नि त, एससीको फर्मुला के हुन्छ 4C divide by gamma into K, अथवा एचसी भनेको 2 टाइम्स के हो त जेडसी हो नि त। जेडसी भनेको फर्मुला त 2C root over gamma K हुन्थ्यो। अब यसलाई 2ले मल्टिप्लाई गऱ्यो भने 4 भयो, यही भयो। भनेपछि यहाँ हेरौँ त एउटा 4 सीको भ्यालु क्यालकुलेट गर्नुपर्ने छ, गम्माको भ्यालु क्वेसनले दिएको छ, केको लागि के दियो फाइ दियो, एसीको भ्यालु दियो, सी आउँदैन नि त, आइहाल्यो नि है, गाह्रो छैन है त। यस्तै क्वेसन कहिलेकाहीँ सोध्न सक्छ। हेर्नु त अब यसलाई सोल्भ गर्ने हो भने फाइ दियो, यो दियो, क्रिटिकल हाइट और अनसपोर्टेड हाइट भनेको एससी हो, भ्यालु दिएको छ, भ्यालु अफ कोहेजन निकाल्नुपर्ने छ। एउटा फर्मुला हामीलाई थाहा भएको फर्मुला यही हो होइन। यो फर्मुलामा अब चाहिने भनेको हेर्नु त केको भ्यालु चाहिन्छ, के भनेको अब यसमा हामीलाई भ्यालु दिएको छ फाइको भ्यालु, फाइको भ्यालु दिइसकेपछि अब यहाँ तपाईँले भ्यालु राखिदिनुहोस्, तपाईँको केको भ्यालु आउँछ। अब यहाँबाट केको फर्मुला के अरे एचसीको फर्मुला यही हो होइन। अब यसमा तपाईँले भ्यालु राखिदिनु भयो भने तपाईँको के आउँछ, एचसी भनेको यस्तो, अब यसको भ्यालु 0 गरेर हामी यहाँनिर जेडसीको भ्यालु निकाल्छौँ होइन। अब अहिले एच भनेर भन्यौँ, कहिलेकाहीँ जेडसी भन्छौँ, कहिले एच भन्छौँ, केही फरक पर्दैन, त्यो पोइन्टमा प्रेसर 0 हुन्छ भन्ने हो। अनि त्यो भ्यालु जति आउँछ त्यसलाई डबल गरिदिने मात्र हो क्या है। यो फर्मुला याद गर्नुभयो भने सबै भ्यालु दिएको छ, राखिदिनुहोस्, सीको भ्यालु आउँछ। कहिलेकाहीँ यस्तो टाइपको क्वेसन पनि सोधिदिन सक्छ भनेर मैले यो गराइदिएको। अब नेक्स्टमा चाहिँ हामी 2025को स्क्रिनमा सोधेको एउटा इम्पोर्टेन्ट क्वेसन छ, त्यो न्युमेरिकल चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ। आजको लागि लगभग यति 3वटा जति न्युमेरिकल गऱ्यौँ, यति भइसक्यो तपाईँलाई आइडिया आइसक्यो होला। नेक्स्टमा हामी अर्को टाइपको प्रोब्लम सोल्भ गर्छौँ। आजको लागि यति नै, हस्, thank you.